प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 15 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो, नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मेषदेखि मीन राशिसम्मको आज हजुरहरूको राशिफल बताउँदै गर्दाखेरि कुन अङ्क शुभ रहनेछ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, हजुरहरूले दिनको सुरुवात राशिफलको श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुला अनहोनीबाट हजुरहरूको रक्षा हुनेछ। धेरै ठुलो घटना दुर्घटना पर्ने थियो भने पनि हजुरहरूलाई सासाना केही समस्याहरू परे जस्तो भएर दिन कट्न सक्नेछ र राम्रो हुन्छ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानल, जहिले श्रवण गर्न रुचाउनुहुन्छ राशिफल भने सब्सक्राइब गरिराख्नुहोला, लाइक कमेन्ट सेयर गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 15 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 29 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्वा तिथिमा एकादशी आज बिहानको 9:03 सम्म, त्यस पछाडि द्वादशी, नक्षत्रमा अश्लेषा दिवा 3:50 सम्म, त्यस पछाडि मघा, योगमा धृति आज रातको 7:31 सम्म, करणमा भद्रा बिहानको 9:03 सम्म, त्यस पछाडि बब रातको 8:24 सम्म, त्यस पछाडि बालव। चन्द्रमा कर्कट राशिमा दिवा 3:50 सम्म, त्यस पछाडि सिंह राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज दिवा 3:50 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजी, सूर्यास्त बेलुकाको 6:19 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज कामदा एकादशी व्रत, भद्रा बिहानको 9:03 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज व्रतबन्धको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 4:46 देखि बेलुकाको 6:18 सम्म काल उत्तर दिशामा रहन्छ। यमघण्टा दिवा 12:09 देखि अपराह्नको 1:41 सम्म। उद्वेग बेला बिहानको 5:59 देखि बिहानको 7:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु पर्यो, पुरानै काम कार्यमा अगाडि बढिरहँदा हजुरहरूले घिउ पान सुपारी मध्ये केही एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:32 देखि मध्याह्नको 12:10 सम्म। शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:13 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:18 देखि रातको 8:43 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि नवम भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि दशम भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। तर आज अन्य ग्रहको स्थिति विचार गर्दा विभिन्न मानसिक अशान्ति र बेचैनीपनामा कमी आउँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो। भन्नुको मतलब तपाईहरूमा केही अशान्ति बढिरहेको थियो, केही अप्ठ्यारा स्थितिहरू थिए भने सुधारको सङ्केत पनि तपाईहरूको जीवनमा देखिनेछ। स्वजनसँग भएको विवादको अन्त्यका लागि राम्रो समय पनि रहेको छ। आज तपाईहरूले अलि सानो हुनुपर्छ, कम्ती बोल्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आज तपाईहरू स्त्री सुखमा केही कमी आउन सक्ने भएका कारणले गर्दा तपाईहरू महिला वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दामा व्यस्त रहिदिनु पर्ने अवस्था ज्यादा आउनेछ अन्य दिनभन्दा। अलिकति दोस्रो व्यक्तिलाई खुसी बनाउनका लागि आफू दुखी बन्नुपर्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। समाजमा तपाईहरूलाई अपमान नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। यति हो, तपाईहरूले भने जस्तो नहोला अलग कुरा हो, तर पुरै तपाईहरूलाई चाहिँ अप्ठ्यारै पर्ने अथवा अपमानित भएर चाहिँ कसैको अगाडि जानु अप्ठ्यारो पर्ने खालको समय चाहिँ होइन। शत्रुहरूले तपाईहरूलाई बिगार्न खोज्छन्, तर तपाईहरू अडिग बनेर आफू अघि बढ्नुभयो भनेपछि तपाईहरूलाई बिस्तारै राम्रो हुन्छ। एक्कासी आफूले भनेकै समयमा चाहिँ काम बनाउन अलिक गाह्रो पर्छ, तर खटिरहँदाखेरि, निरन्तरता दिइरहँदाखेरि अन्तिममा आफू फेरि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। अलिकति छातीमा केही विकारको सङ्केत तपाईहरूका लागि रहनेछ। आज भोजनमा आनन्द तपाईहरूलाई प्राप्त हुन अलिक गाह्रो पर्छ। गहिरो निन्द्रा आउन पनि तपाईहरूका लागि अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देख्न चाहिँ देखिएको। उचित खानपान भयो भने मात्र तपाईहरूलाई फेरि राम्रो हुन्छ। तपाईहरूले खानपानलाई चाहिँ विशेष सुधार गर्नुभयो भने नराम्रो फल पनि राम्रो हुन्छ, यो कुरामा ध्यान दिनुहोला। जिद्दीपनालाई त्याग्नु, एकोहोरोपनालाई त्याग्नु हजुरहरूका लागि विशेष राम्रो हुनु हो। आज मान्यजन आदिको आशीर्वादले तपाईहरूलाई राम्रो हुन्छ। मान्यजन आदिसँग घोलमेल पनि हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा केही निरसता आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हुन त बन्द व्यापार आदिको क्षेत्रमा कृषि क्षेत्र आज पनि तपाईहरूका लागि अलिकति केही हदसम्म राम्रो देखिन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ भन्ने समय हो भने छर छिमेकमा सामान्य कुराले असमझदारीको सङ्केत देखिएको छ। भर्खर चिनजान भएका व्यक्ति उप धेरै ठुलो विश्वास गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज उत्तर दिशातिर फर्किएर दैनिक काममा अगाडि बढ्नुहोला। नयाँ कामको थालनी चाहिँ आजको दिनमा पनि गर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। हजुरहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने ज्यादा व्यस्त रहिदिनुपर्छ भन्ने खालको समय हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि ठिकठिकै देखिएको छ। आज धेरै ठुल्ठुलो ऋण सापटी लिने अथवा दिने काममा सचेत रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ आज पनि देखिन्छ। छात्र छात्राका लागि आज मध्यम भाग्यबलको समय रहेको हो। घरिघरि अल्छीपनामा वृद्धि चाहिँ हुन्छ, तर तपाईहरूले अध्ययनमा लागि परिरहनु भयो भनेपछि धेरै ठुलो अप्ठ्यारै पर्ने खालको समय चाहिँ होइन तपाईहरूका लागि। व्यापारी वर्गका लागि अलि खट्नुपर्ने खालको समय पनि हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
तपाईहरू वृष राशिका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई यस्तो प्रकारको मिल्ने देखिन्छ। आज पराक्रम र प्रसिद्धिमा वृद्धि हुने सङ्केत देखिएको छ। तपाईहरूले आके ताकेका कामधन्दामा विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले वस्त्रादिको सुख प्राप्त गर्न सक्ने, नयाँ नयाँ केही चिजवस्तुहरू किन्ने यस्तो प्रकारको सोच आउने यो समय हो भने भाग्यमा पनि केही वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा बन्धु बान्धव आदिसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूको मन प्रसन्न हुँदै जान्छ। तपाईहरूले चाहिँ आफूले नजिकका व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा केही सुखको अनुभूति हुनेछ। आज तपाईहरूले भने जस्तो हुन सक्छ अथवा तपाईहरूले अलिकति मिलाएर बोल्नुभयो भनेपछि बोली पनि बिक्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। हुन त घरिघरि दिनको सुरुवातमा चाहिँ कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पनि तपाईहरू नपर्ने भन्ने खालको समय चाहिँ होइन। गरिब गुर्बा दिन दुखी असहायलाई सहयोग गर्नुपर्ने खालको दिन पनि रहेको छ। समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुनेछ। आज परोपकारी काम र समाजसेवा गर्दा दोस्रो व्यक्तिबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। लामो समयदेखि तपाईहरूले नबनेका काममा अगाडि बढ्ने समय पनि हो भने लाभदायक यात्राको सङ्केत हो अथवा तपाईहरू यात्रुवर्ग हुनुहुन्छ भने यात्राबाट केही लाभ लिन सक्नुहुन्छ, खुसी मिल्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। राजनीतिक प्रभाव तपाईहरूमा पर्ने सङ्केत पनि देखिएको छ। राजनीतितर्फ तपाईहरूको केही चासो पनि रहने खालको समय रहेको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरू हर्षित बन्न सक्ने खालको सङ्केत पनि देखिएको छ। कुल कुटुम्ब नाता गोता आदिसँग मिलेर तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सबैका काम धन्दा आदिमा तपाईहरू सक्रिय भइदिनु पर्ने र आफ्नो धन रुपैयाँ पैसा कतै खर्चिनु पर्ने खालको समय पनि रहेको हो। सार्वजनिक क्षेत्रमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। भ्रमण अथवा अवलोकनका लागि निस्कने खालको समय पनि रहेको छ। तपाईहरूमा भएको क्षमता र सिपको सही सदुपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा गाढा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई केही खुसी पनि मिल्छ, तपाईहरू सुखी पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। सबैको हितका लागि हजुरहरूले काम गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले पशुपालक अथवा दुग्ध व्यवसायी हुनुहुन्छ भनेपछि तपाईहरूमा विशेष ऊर्जा पनि थपिन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सर्वसम्मत तरिकाले तपाईहरूले अरूको हितका लागि अगाडि बढ्ने समय हो। छात्र छात्राका लागि उत्तम भाग्यबलको समय रहेको छ। मेहनत गरेर अगाडि बढ्दा तपाईहरू सफल हुने खालको सङ्केत चाहिँ देखिएको छ भने व्यापारी वर्गका लागि पनि उत्कृष्ट समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यफल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशि हुने महानुभावका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज तपाईहरूले चाहिँ सुख प्राप्तिका लागि केही सङ्घर्ष गर्ने समय हो। भन्नुको मतलब पछिको सुखका लागि आज केही दुःख पनि गर्न सक्नुहुन्छ। यसरी।
बुझ्नुपर्नेछ। आज धन मान सम्मान प्राप्तिको समय पनि तपाईहरुका लागि देखिएको छ। मानसिक अशान्ति र पीडा बिस्तारै हट्दै जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने संकेत देखिएको छ। कुटुम्ब पक्षका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुको चाहिँ कुनै पनि नेत्रसँग सम्बन्धित पीडा थियो र आँखामा केही समस्याहरू थियो भने यसमा अलिकति राहत मिल्ने खालको समय हो, तर तपाईहरु पीडा हुनेका लागि मात्र यो फल मिल्न सक्नेछ। आज सुखद भोजन, आनन्दमय भोजनको प्राप्तिको समय देखिएको हो। हुन त कार्यमा विभिन्न असफलताहरू तपाईहरुमा भइरहेको थियो भने कार्यक्षेत्रमा तपाईहरुलाई राम्रो हुँदै जान्छ। तपाईहरुका अप्ठ्यारा स्थिति परिस्थितिहरूमा सुधार हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। पाप कर्मप्रति जो व्यक्तिहरूले चाहिँ सोचेका छन् त्यो व्यक्तिहरूमा तपाईहरुले चाहिँ अलिकति केही न केही राम्रो संकेत पाउनुहुन्छ र उनीहरूलाई तपाईहरुले सम्झाउन सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुसँग भएको ज्ञानको सदुपयोग गर्न सक्नुहुन्छ। दोस्रो व्यक्तिको हितका लागि आफूले समय खर्चनुहुन्छ भन्ने खालको समय रहेको छ। राम्रो नराम्रो दुवै खालका समाचार हजुरहरूले सुन्ने खालको समय पनि रहेको छ। समाजसेवाका काममा खटिरहँदाखेरि केही धन खर्च पनि हुन्छ भन्ने खालको संकेत हो, तर धन खर्च भए तापनि हजुरहरूलाई घाटा नै हुने खालको संकेत चाहिँ होइन। आजको दिनमा कडा सङ्घर्ष गर्नुपर्ने खालको समय घरभन्दा बाहिर अथवा जन्मस्थानभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि देखिन्छ। आज सर सहयोग तपाईहरूले प्राप्त गर्ने समय नातागोता आदिबाट, छर छिमेकीबाट देखिन्छ। आज घुमघाम र भेटघाटका लागि तपाईहरूको मन लालायित हुन्छ भन्ने संकेत पनि देखिएको छ। दैनिकीमा तपाईहरूको परिवर्तन हुनेछ भने आम्दानीका मार्गमा वृद्धि हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आर्थिक सहयोग दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। साजसज्जा, श्रृङ्गार, फेसन डिजाइन र सञ्चार आदिका क्षेत्रमा तपाईहरूको विशेष चासो रहन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आभूषण आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। मिठो भोजनको अनुकूलता तपाईहरूलाई प्राप्ति हुने प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि यस्तो प्रकारको सोच आउँछ भन्ने खालको संकेत देखिन्छ। धातु आदिको कारोबारबाट हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। आज तार्किक क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा सकारात्मक ऊर्जा थपिने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशि हुने महानुभावका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम मान सम्मान वृद्धिम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा चाहिँ केही उपहार पुरस्कार प्राप्तिका लागि सङ्घर्ष गरिरहने महानुभावहरूका लागि राम्रो समय हो। भन्नुको मतलब पहिलेदेखि नै तपाईहरू कुनै पनि प्रतिस्पर्धामा हुनुहुन्छ अथवा उपहार प्राप्तिका लागि केही जोड गरिराख्नु भएको छ भनेपछि दिन चाहिँ नराम्रो होइन। आफूले खटेर डटेर अघि बढ्नुहोला। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज कुटुम्ब पक्ष आदिबाट हजुरहरूलाई पनि राम्रो हुन सक्छ। सुख र आनन्द प्राप्तिका लागि उत्तम समय देखिन्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। विभिन्न उपहार आदि प्राप्तिको समय तपाईहरूका लागि देखिएको छ। अथवा धन प्राप्तिका लागि आफूले केही सङ्घर्ष गर्नुहुन्छ, केही मेहनत गर्नुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत हो। उत्तम भोजन, वस्त्र र शय्या सुख आदि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज खानपानले पनि हजुरहरूलाई आनन्द दिने, केही सुख दिने यस्तो प्रकारको सङ्केत हो भनेर भन्न मिल्छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने तपाईहरूमा यो विचार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज व्यावसायिक क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। व्यवसायसँग सम्बन्धित कुनै पनि त्यस्ता समस्याहरूमा तपाईहरू परिराख्नु भएको थियो भने त्यसलाई सुधार पनि गर्न सक्नुहुनेछ। आजको दिनमा घर परिवारका सदस्य आदिबाट पनि साथ नपाउने समय होइन। पारिवारिक समस्यालाई पनि हल गर्न सक्ने खालको सङ्केत देखिएको छ। कतिपय ठाउँमा राम्रा अवसर तपाईहरूलाई आउने सङ्केत पनि देखिएको छ, तर मन दोधार तपाईहरूको हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू घरिघरि पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। मित्र परिवार आदिका कुनै पनि कुरालाई तपाईहरूले सुन्नुपर्छ, केही कुरालाई सुनेर आफूले मनन गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हुन त तपाईहरूमा नयाँ प्रकारको जोस र जागरमा पनि वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुनेछ। बोलीको भरमा काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। पहिलेदेखि रोकिएर बसेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। अन्न, फलफुल अथवा कृषिजन्य व्यवसायबाट राम्रो लाभ तपाईहरूले गर्न सक्नुहुन्छ। आर्थिक उपार्जन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूलाई केही खुसी पनि मिल्छ, आनन्द पनि मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत हो भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि आजको दिनमा पनि राम्रो हुनु हो। जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिन्छ। तपाईहरू व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले अलिकति विश्वासिलो व्यक्तिहरूसँग मिलेर काम गर्ने विचार गर्ने समय पनि रहेको छ। तर आजको दिनमा निकै बच्नुपर्ने खालको संकेत बोकेको दिन हो। तपाईहरूले जसलाई राम्रो भन्दै हुनुहुन्छ तिनै व्यक्तिबाट धोका पाउने अधिकाधिक संकेत बोकेको दिन तपाईहरूका लागि रहेको छ। शरीरमा केही कष्टको संकेत पनि देखिएको छ। आँखामा पहिलेदेखि केही सामान्य असरहरू थिए भने त्यसमा हेलचक्रै तपाईहरूले पटक्कै गर्नु हुँदैन। अलिकति केही अप्ठ्यारा स्थिति परिस्थिति नआउला भन्न सकिन्न। व्यय अधिक हुने संकेत तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ धन सम्पदा आदिको सुरक्षा गर्दा गर्दै पनि अधिक व्यय भइदिन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। शक्तिको पनि अपव्यय हुने संकेत देखिएको छ। आज तपाईहरूले आफूसँग भएको धनको सही सुरक्षा गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिबाट सामान्य सहयोग लिनुपर्छ। यदि योग्य छन् भने त्यस्तो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तर अयोग्य छन् भने आजको दिनमा धेरै ठुलो आशा पनि गर्नु हुँदैन। आफ्नो बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ। घर परिवार नाता गोता आफन्त आदिबाट तपाईहरूले केही मात्रामा सामान्य रूपमा चाहिँ सहयोग नलिने भन्ने खालको समय होइन। सामान्य सहयोग पनि मिल्ला, सानातिना जिम्मेवारीहरू पनि आइलाग्छन् भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन रहेको छ। परपाहुना आदिको आगमन हुन सक्ने अथवा परपाहुनाको चापको संकेत पनि देखिन्छ अथवा टाढा रहेका व्यक्तिहरूसँग तपाईहरूले बोलचाल गरेर समय व्यतीत गर्ने खालको दिन पनि रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। चुनौती पनि आउँछ, स्वास्थ्यमा केही असर पनि आउँछ, तर बिस्तारै राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, वैदेशिक उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापारतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले स्वदेशमा उत्पादित वस्तुहरूको किनमेल गर्दै गर्दा अथवा किनबेच गर्दै गर्दा व्यापारी वर्गमा अलिकति समय ज्यादा व्यतीत हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। चिन्ता, शङ्का, छटपटीले मानसिक तनाव तपाईहरूमा सामान्य रूपमा बढ्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरको हेरचाह पनि गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज निराशाजनक भावनाको उदय तपाईहरूमा घरिघरि हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। शङ्का, छटपटी तपाईहरूमा ज्यादा रहने संकेत देखिएको छ। श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्छ। हुन त श्रमिक वर्गलाई नराम्रो भन्ने खालको समय चाहिँ होइन। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको संकेत पनि देखिएको हो। छात्र छात्रामा अलिकति न्यून भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै चुप लाग्छन्। तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुपर्छ, लाभ प्राप्ति हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिए।
छ। आज विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरुलाई प्राप्ति हुन्छ। विपरीत लिङ्गीका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तरल पदार्थ आदिबाट तपाईहरुले केही लाभ लिन सक्नुहुन्छ अथवा तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहन्छ। तपाईहरुको आय आर्जनमा वृद्धि हुने खालको संकेत बोकेको दिन चाहिँ रहेको छ। हरेक कार्यलाई सरलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्याहरूमा सुधारको संकेत तपाईहरुका लागि देखिन्छ। राज्य पक्षसँग मिलेर कुनै पनि काममा तपाईहरु सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। धन, मान, सम्मान प्राप्तिका लागि राम्रो समय देखिन्छ। नोकरी र पदोन्नतिका लागि पनि राम्रो समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा अनुकूल काममा तपाईहरु सक्रिय रहनुपर्छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा भन्दा पनि आफूले जानेका काममा नै सक्रिय रहनु अझ तपाईहरुलाई राम्रो हुन्छ। हुन त तपाईहरुका शत्रुहरू बिस्तारै कमजोर हुनेछन्। तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू बिस्तारै हट्दै जान्छन् भन्ने खालको समय हो। आज घरिघरि मन तपाईहरुको फुरुङ्ग रहनेछ। आत्मविश्वास र पराक्रममा वृद्धिको संकेत तपाईहरुका लागि देखिन्छ। आज धर्म, संस्कार, संस्कृतिप्रति तपाईहरुको केही चासो रहन्छ। सभा समारोह आदिमा आफू सहभागी बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। घर, परिवार र सन्ततिप्रतिको जिम्मेवारी अभिभावक वर्गमा बढ्छ भन्ने खालको संकेत पनि देखिएको छ। विश्वासको भरमा काममा अगाडि बढ्नुपर्छ। राजनीतिक र सामाजिक क्षेत्रबाट विशेष लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। समाज सेवाका काममा तपाईहरु खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा लाभदायक यात्राको संकेत पनि हो। नोकरी गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। आज सरुवा बढुवाका लागि केही योजनाहरू बनाउनु अथवा आफूले सकेको केही मेहनत गर्नु हजुरहरूलाई राम्रो हुनु हो। नेतृत्वदायी क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। हुन त तपाईहरुसँग भएको क्षमताको सही प्रयोग गर्नु चाहिँ राम्रो हुनु हो। मिष्ठान्न भोजन प्राप्तिको समय तपाईहरुका लागि रहेको छ। हुन त आजको दिनमा बोलीको कदर नहुने भन्ने खालको समय चाहिँ होइन, तर अब यसो भन्दै गर्दा बोलेर जे पनि हुने रहेछ, राम्रै हुने रहेछ भनेर जसो पाए त्यसै बोल्नु चाहिँ फेरि ठिक हुँदैन। ज्यादा लापरवाही भयो भने त्यसले चाहिँ फेरि काम पनि बिगार्न सक्छ। दिन राम्रो भए तापनि हेलचेक्रै ज्यादा भयो भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने कुरालाई पहिले ध्यानमा राखेर अघि बढ्नुहोला। आजको दिनमा हलुका कालो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आजको प्रयास तपाईहरुका लागि महत्त्वपूर्ण रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले कर्मक्षेत्रमा विशेष खट्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज कर्म सिद्धिको समय पनि हजुरहरूका लागि रहेको हो। हुन त दोस्रो व्यक्तिबाट पनि केही मद्दत मिल्छ, अभिष्ट कार्य सिद्धि हुन्छ भन्ने खालको दिन रहेको छ। उत्तम गृह सुख प्राप्तिको समय रहेको छ। भन्नुको मतलब तपाईहरू गृहस्थीका लागि घरायसी कामधन्दा आदिमा व्यस्त भइरहँदाखेरि पनि लाभ मिल्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ भने उच्च पदाधिकारीहरूसँग तपाईहरूको मन प्रसन्न रहनेछ। उच्च पदस्थ व्यक्तिका समस्यालाई तपाईहरूले पनि बुझ्न सक्नुहुन्छ र तपाईहरूको समस्या पनि उनीहरूले बुझ्छन्, यसरी चाहिँ बुझ्नुपर्छ। नोकरी आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। पदोन्नतिका लागि अलिकति केही फाइदाका लागि तपाईहरूले पनि मेहनत गरेरै अगाडि बढ्नुपर्छ। त्यतिकै चाहिँ मिल्दैन, तर प्रयास गरिरहँदा राम्रो हुनेछ। राज्य पक्ष आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। धन मान सम्मान प्राप्तिका लागि आजको समय उत्कृष्ट रहेको छ। सबै कार्यलाई सरलतापूर्वक अगाडि बढाउनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको स्वास्थ्यमा पहिलेदेखि केही समस्या थियो भने यसमा सुधारको संकेत हो। भन्नुको मतलब यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ साथीभाइ आदिसँग भेटघाट गर्ने सोच बनाउने समय पनि हो। भेटघाट नभए तापनि केही वार्तालापको संकेत अथवा उनीहरूको याद ज्यादा तपाईहरूलाई आउने, बिछोडिएका व्यक्तिहरूको याद ज्यादा आउने यस्तो प्रकारको संकेत देखिएको छ। खाद्यान्न आदिका परिकार प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। मेवा मिष्ठान्न मिल्ने समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो, अथवा तपाईहरू साथीभाइसँग घुलमिल भएर चाहिँ अघि पनि बढ्न सक्नुहुन्छ। खाद्यान्न आदिका बन्द व्यापार गर्ने महानुभावहरूका लागि पनि, व्यापारी वर्गका लागि पनि राम्रो समय हो, यसरी भन्न सकिन्छ। तपाईहरूले रोकिएका कुनै पनि सरकारी कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि त्यसबाट पनि तपाईहरूलाई लाभ मिल्छ। तामेलीमा परेका फाइललाई खोल्नका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सामान्यतया परिवारका सदस्य आदिका समस्यालाई पनि हजुरहरूले बुझिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रम गरेर तपाईहरूले मेहनत गरेरै लाभ लिने खालको समय रहेको छ। केही खर्च वर्चमा चाहिँ वृद्धिको संकेत पनि हो, तर तपाईहरूले खराब ठाउँमा खर्च गर्नुहुन्न। आज ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। केही खुसी पनि मिल्न सक्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हाकिम वर्ग, मातापिता अथवा गुरुजन अग्रज महानुभावहरूबाट आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नाम दाम इज्जत प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय हो भनेर भन्न मिल्छ। नआत्तिकन तपाईहरू पठन पाठनमा चाहिँ अगाडि बढ्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ।
अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अत्तालिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले विभिन्न परेशानीहरू थियो, विभिन्न अप्ठ्यारा स्थितिहरू थियो भने यसमा सुधारको संकेत पाउनुहुनेछ। तपाईहरुले नरम बोल्नुपर्छ, कम्ती बोल्नुपर्छ र आफ्नो काममा व्यस्त रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। अब यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न समस्याबाट तपाईहरु बच्न सक्ने यस्तो पनि हुन्छ। आजको दिनमा शत्रु आदिले तपाईहरुलाई केही परेशान गर्न खोजे तापनि, तपाईहरुलाई केही नराम्रो गर्न खोजे तापनि तपाईहरुले आफू बचेर अगाडि बढ्न सक्नुहुनेछ। राज्य पक्षका कुनै पनि काममा तपाईहरुमा केही परेशानी उठाउनु पर्ने अवस्थाहरू आइरहेको थियो भने यसमा सुधारको संकेत देखिएको छ। भन्नुको मतलब पहिले पहिले केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू राज्य पक्षमा परिरहेको थियो भने आज राम्रो हुन्छ। तपाईहरुले चाहिँ हाँके ताकेका काम धन्दामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको दिन हो भने तपाईहरुको उदरमा, छातीमा अथवा पेटमा केही सामान्य असरहरू परिरहेको थियो भने यसमा पनि सुधारको संकेत तपाईहरुका लागि देखिन्छ। हुन त बाहुबल बढ्न सक्ने खालको समय, आँट र हिम्मत बढ्ने खालको समय तपाईहरुका लागि रहनेछ। अभिभावक वर्गले सन्तति वर्ग आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। केही पर पाहुना अथवा अतिथिको स्वागतका लागि आफू जागरुक तदरूप हुनुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ भने परिश्रमी व्यक्तिका लागि राम्रो परिणाम प्राप्त हुने संकेत बोकेको दिन रहेको छ। अध्यात्ममा तपाईहरुको रुचि बढ्नेछ। आज दर्शनप्रति हजुरहरूको ध्यान मन आकर्षित हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक र परोपकारी विचार तपाईहरुमा आउँछ भन्ने खालको संकेत पनि देखिएको छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्ति हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। मातापिता, अभिभावक वर्ग, मान्यजन आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। मान्यजन आदिको आशीर्वचन हजुरहरूलाई प्राप्ति हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर परिवारभित्रका समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत पनि देखिएको हो। विभिन्न सांस्कृतिक गतिविधिमा तपाईहरू संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दाजुभाइ, बन्धुवर्ग आदिका काममा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुनेछ। उनीहरूबाट तपाईहरूलाई केही राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था रहेको हो। तीर्थ व्रत आदिका लागि पनि राम्रो समय देखिन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि अझ तपाईहरूमा ऊर्जा र आत्मविश्वासमा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफ्नै बलबुतामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले सङ्घर्ष गर्नु पर्ला, अलग कुरा हो, तर आफूले गरेको सङ्घर्ष अनुसार हजुरहरूलाई लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन। अलिकति समय सुधारोन्मुख पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूमा व्यक्तिगत सुखका लागि अलिकति केही सोच्नुपर्ने खालको समय पनि रहेको छ। कोही दोस्रो व्यक्तिले दुःख दिन खोज्दैछन् भने आफूले बच्नुपर्छ, बरु कम्ती बोल्ने, आज धेरै तपाईहरूले नोकझोक कसैसँग पनि नगर्ने यो कुरामा विचार पुर्याउनु होला र खानपानमा पनि सुधार गर्नुपर्छ। अपच तपाईहरूमा रहन सक्छ, अलिकति श्वास प्रश्वाससँग सम्बन्धित केही समस्याहरू तपाईहरूमा पहिलेदेखि छन् भने चाहिँ आजको दिनमा निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हुन त कार्यक्षेत्रमा केही दौडधुप गर्नुपर्ने खालको सङ्केत पनि तपाईहरूको जीवनमा देखिएको छ। झै झगडा, विवाद र मानसिक क्लेश आदिबाट टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि आजको दिनमा फाइदा हुनु हो। यो कुरामा पहिले ध्यान दिनुहोला। तपाईहरूले खराब नियत भएका व्यक्तिहरूबाट अलिकति टाढा रहेर काम गर्नु नै राम्रो हुनेछ। नियत सफा राखेर अघि बढ्नुपर्छ। तपाईहरू अचानक महान कष्टमा पर्न सक्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिन्छ, तर यसो भन्दै गर्दा फेरि तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। अलिकति धन नाशको सङ्केत पनि देखिएको छ। त्यसैले मुठी कस्नु, कसैको लहै लहैमा नलाग्नु, यो कुरामा तपाईहरूले ध्यान दिनुपर्नेछ। आजको दिनमा दोस्रो व्यक्तिले तपाईहरूलाई अलिकति केही भने जस्तो गर्छन्, सहयोग गरे जस्तो पनि गर्लान्, तर उनीहरूले नै अप्ठ्यारोमा पार्न सक्छन् है भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन चाहिँ तपाईहरूका लागि देखिन्छ। व्यर्थमा तपाईहरूले सङ्घर्ष गर्नुपर्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूको मन घरिघरि डराउन सक्छ, आत्तिन सक्छ भन्ने खालको सङ्केत बोकेको दिन देखिन्छ, तर समस्यादेखि भागेर समस्याको समाधान हुँदैन। बरु तपाईहरूले समयको महत्त्वलाई बुझेर नियम र अनुशासनमा रहेर आफूले कामलाई फत्ते बनाउने प्रयास गर्नुहोला। छिटै चाहिँ काम समापन हुँदैन, तर ढिलो भए तापनि सफलता तपाईँको मुठीमा छ, नआत्तिनुहोला। तपाईहरूले त्यतिकै त्यतिकै पछुतो गर्नुभन्दा चाहिँ बरु अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा स्वास्थ्यमा देखिएका विविध कमी कमजोरीहरू पनि बिस्तारै सुधार हुँदै जाने भएका कारणले सुरु सुरुमा त स्वास्थ्य समस्या पर्छ, तर अन्तिम अन्तिममा केही हलुका भए जस्तो महसुस पनि हुन्छ। त्यसैले आफू नआत्तिनुहोला। तपाईहरूको केही न केही आन्तरिक क्रियाकलाप अन्यका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। तपाईहरूको काम गराइलाई देखेर दोस्रो व्यक्तिले केही तपाईहरूबाट सबक सिक्न सक्ने खालको समय पनि रहेको छ। रमणीय क्षेत्रमा तपाईहरू अगाडि बढ्ने सोच विचार राख्ने, केही खर्च वर्षमा चाहिँ वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि हो भने बाटो काट्दा, गाडी हाँक्दा निकै होस पुर्याउनु पर्छ है भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा चाहिँ निकै होस पुर्याउनु पर्छ। लापरवाही तपाईहरूबाट घरिघरि हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। सिन्दुरे रङको प्रयोग गर्नुभयो भनेपछि फेरि तपाईहरूमा भइपरि आउने ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामको थालनी गर्नुहोला, तर नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि आज त्यति राम्रो हुँदैन। छात्र छात्रा विद्यार्थीवर्गका लागि आज न्यून भाग्यबलको स्थिति देखिएको छ, तर तपाईहरूले चाहिँ आफूले स्व अध्ययनमा भने जोड दिनु राम्रो हुनेछ। आज अलि धैर्यवान बन्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा प्रणय सम्बन्ध तपाईहरूको केही राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। प्रेम र प्रणयतर्फ झुकाव बढ्ने समय पनि हो भनेर भन्न मिल्छ। स्वास्थ्यमा केही समस्याहरू थिए भनेपछि यसमा केही सुधारको संकेत अथवा तपाईहरूलाई स्वास्थ्यसँग सम्बन्धित केही चिन्ताहरूमा बिस्तारै कमी आउने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ शत्रुलाई पराजित गरेर अगाडि बढ्ने खालको महत्त्वपूर्ण समय पनि हो भने सुख प्राप्तिको समय हो। वाहन अथवा कुनै पनि भौतिक चिजवस्तु आदि खरिद गर्ने सोच विचार तपाईहरूमा आउँछ। दैनिक उपभोग्य कुनै पनि चिजवस्तु आदि जोडजाम गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा उत्तम भोजन, उत्तम पेय पदार्थ तपाईहरूलाई प्राप्त हुन सक्ने खालको संकेत पनि देखिएको छ अथवा तपाईहरूले चाहिँ केही तरल पेय पदार्थतर्फ ध्यान केन्द्रित गर्ने खालको संकेत पनि देखिएको छ। आज शयन सुख पनि तपाईहरूलाई मिल्न सक्छ, केही आनन्द प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। वाणिज्य व्यवसाय आदिका क्षेत्रमा बेलैमा योजना बनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। कतै यात्राका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। सुख दुःख आदिमा साथ दिने व्यक्ति तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा अभिभावक वर्ग अथवा विशिष्ट व्यक्ति आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज पार्टनरसिपमा गरिएको कारोबारले हजुरहरूलाई केही मात्रामा लाभ दिन्छ। आज राम्रो फाइदाका लागि तपाईहरू पार्टनरसिपमा पनि मिलेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने संकेत बोकेको दिन हो। हुन त पहिले पहिले केही अप्ठ्यारो स्थिति थियो पार्टनरसिपमा भने अलिकति सुधारका लागि सकारात्मक सोच पनि आउँछ, यो कुरामा ध्यान दिनुहोला। घरायसी काममा समय दिनुपर्ने र घरायसीमा कुनै पनि समस्या हलका लागि धन खर्च गर्नुपर्ने खालको संकेत बोकेको दिन पनि रहेको छ। घर परिवारका सदस्यसँग राम रमाइलो गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आज सरकारी पद ओहदामा रहने महानुभावहरूले सरुवा बढुवाका लागि केही प्रयास, केही मेहनत गर्ने समय पनि हो भने प्रशंसा पुरस्कार प्राप्तिका लागि राम्रो समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि मनोरञ्जनका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ त्यहाँ चाहिँ केही सामान्य रूपमा धन खर्च पनि हुन्छ। साथीभाइ आदिसँग तपाईहरूले केही रमाइलो गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने दिन पनि रहेको हो। घुमघाम आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने अथवा कतै घरभन्दा बाहिरका काममा तपाईहरूको दिलचस्पी रहने यस्तो प्रकारको समय हो भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। आफूले मेहनत गरेर अगाडि बढिरहँदा तपाईहरूले दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि, छात्र छात्राका लागि मेहनतको फल प्राप्ति हुने संकेत हो। गुलाबी रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला, अनि मात्र तपाईहरू छात्र छात्राका लागि पनि राम्रो हुन्छ। अलिकति यहाँ बताएका कुराहरूलाई फलो गरेर अगाडि बढ्नुभयो भने नै राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय चाहिँ रहेको हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आज अलिकति शुभ समयको विचार गर्नु राम्रो हुनेछ। घरिघरि तपाईहरूको मन चञ्चल हुने संकेत पनि देखिएको छ। हुन त स्वास्थ्यमा देखा परेका केही चुनौती र समस्याहरूमा सुधार आउँछ। यस आनन्द प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुका शत्रुहरू बिस्तारै कमजोर हुँदै जान्छन्। शत्रुहरूमाथि तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। रोग शोक नाशका लागि गरिएको प्रयासमा राम्रो हुँदै जाने भएका कारणले गर्दा अधिकतर क्षेत्रहरूमा तपाईहरु आफू सफलताका लागि अगाडि बढ्न सक्नुहुनेछ। आज विपरीत लिङ्गीप्रति तपाईहरुको केही चासो रहने खालको समय हो अथवा केही आकर्षण शक्तिमा वृद्धि हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरुले चाहिँ जस्तै कोही राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र त्यहाँ अप्ठ्यारो परिरहेको छ भने अलिकति सुधारको संकेत तपाईहरुले पाउनुहुनेछ र बेलैमा तपाईहरुले चाहिँ योजना बनाएर अघि बढ्दाखेरि राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रलाई पनि राम्रो बनाउन सक्नुहुन्छ र तपाईहरुले चाहिँ आफूले लाभ पनि लिन सक्नुहुनेछ। मान सम्मान प्राप्तिको समय पनि हो र अरूको हितार्थ तपाईहरुले काम गर्दै हुनुहुन्छ भने अरूबाट, दोस्रो व्यक्तिबाट तपाईहरुलाई नराम्रो हुने भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा प्रणय सम्बन्धमा पनि तपाईहरुको राम्रो हुनेछ भने चुनौती र विभिन्न समस्यालाई चिर्दै तपाईहरु अगाडि बढ्ने समय रहेको छ। परीक्षणका रूपमा आजको दिन देखा परेको छ। तपाईहरुको मन कसैले चोर्न सक्छन् अथवा अलिकति केही न केही तपाईहरुको चाहिँ कुराहरू दोस्रो व्यक्तिले बुझ्ने प्रयास गर्छन् भन्ने खालको समय पनि रहेको छ। सामान्यतया सासाना झैझगडा र वाद विवाद आदिमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त यस्ता सासाना कुराहरू नपर्लान् भन्न पनि सकिन्न, तर तपाईहरुले अलिकति आफू चाहिँ यस्ता कुराहरूबाट बाहिर निस्केर आफ्ना काममा सक्रिय रहनु राम्रो हुनेछ। मुद्दा मामिला र दैनिक कुनै पनि कामका चुनौती आदिलाई तपाईहरुले हल पनि गर्दै जान सक्नुहुनेछ। आफन्त मित्रवर्ग आदिबाट केही साथ र सहयोग पनि तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरु व्यापार क्षेत्रमा हुनुहुन्छ, व्यवसाय आदिमा साझेदारी होस् अथवा व्यक्तिगत रूपमा तपाईहरु अगाडि बढिराख्नु भएको छ भनेपछि तपाईहरुलाई नराम्रो भन्ने खालको समय चाहिँ होइन। आज घरायसी र प्रेम सम्बन्धलाई पनि तपाईहरुले राम्रो बनाउन सक्ने खालको संकेत देखिन्छ। तपाईहरु गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ भने आजको दिनमा हडबड चाहिँ नगर्नुहोला र छिटो छिटो म काम गर्छु र लाभ लिइहाल्छु भन्ने होइन कि आफूले विशेष रूपमा खटेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। बरु ढिलै होस् राम्रो होस् भन्ने भाव लिएर अघि बढ्नुपर्नेछ। हलुका तपाईहरुले चाहिँ खैरो खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुभयो भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दक्षिण दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मेहनतको फल प्राप्ति हुने संकेत देखिन्छ। उत्तम भाग्यबल छात्र छात्राका लागि देखिन्छ भने तपाईहरू कतै जागिरमा हुनुहुन्छ भनेपछि तपाईहरूलाई पनि राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूसँग भएको सिपको सही प्रयोग गर्नुभयो भनेपछि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलिकति होस पुर्याउनु पर्ने खालको समय आज पनि देखिएको छ। कार्य सफलता नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन, तर अधिकतर चुनौतीसँग तपाईहरू जुझ्नु पर्ने खालको संकेत पनि देखिएको छ। कामुकतामा आज वृद्धि हुनेछ। आज विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि पनि देखिएको छ। पेटमा केही सामान्य असरहरू थियो भने यसमा सुधार आउँछ। अलिकति भए पनि तपाईहरुलाई ऊर्जा प्राप्ति हुन्छ। जोस र जागरमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। कार्य सफलता नै नमिल्ने भन्ने खालको समय चाहिँ तपाईहरुका लागि नभएका कारणले गर्दा घरिघरि तपाईहरुमा अशान्ति भइरहेको छ भने तपाईहरु स्थिर बनेर सोच्ने प्रयास गर्नुहोला। धन मान प्राप्तिको समय तपाईहरुका लागि देखिएको छ। हुन त धन हानि भइरहेको थियो भने अलिकति सुधार भएर आउँछ भन्ने खालको समय हो। मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले आज बोलेका कुराहरू लागू गर्नुपर्ने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिलाई आफूले केही सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको चिन्तन र उपायले काम गर्न सक्छ। सही ठाउँमा सही चिन्तन गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई पनि केही हदसम्म राम्रो हुन्छ। अभिभावक वर्गले पनि केही खुसी महसुस गर्न सक्नुहुन्छ। सहयोग पनि तपाईहरुलाई मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। विगतमा गरेको श्रमको राम्रो प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गले विशेष हर्षोल्लासपूर्वक अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। खुलम खुल्ला कुनै पनि काममा तपाईहरु अग्रसर रहनुपर्नेछ। हुन त तपाईहरुलाई केही चुनौती पनि आउँछ, केही अप्ठ्यारा बाधा व्यवधानहरू पनि आउँछ, तर त्यसलाई चिर्दै तपाईहरु अघि बढ्न सक्नुहुनेछ। बौद्धिक चिन्तन र विचारले धेरै व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। पहिलेदेखि रोकिएर बसेका कुनै पनि कामलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईहरूले प्रशंसकहरूलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको समय हो। प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्ने भएका कारणले गर्दा तपाईहरू बीचमा पहिलेदेखि केही मनोमालिन्य भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। हुन त साहित्यमा पनि तपाईहरूको रुचि बढ्ने खालको समय चाहिँ रहेको छ। भोग विलासतर्फ तपाईहरूको मन जान सक्छ भन्ने खालको समय हो। त्यसै क्षेत्रमा केही धन खर्चको संकेत पनि देखिएको छ। हलुका निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो अथवा पहेँलो रङको पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा ठुल्ठुलो भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुनेछ। पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु आजको दिनमा पनि तपाईहरूका लागि चाहिँ राम्रो हुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रप्रति लागि पर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि उत्तम भाग्यबल हो। अब यसो भन्दै गर्दा राम्रो हुन्छ भनेर भन्दै गर्दा फेरि हालचाक्राइ चाहिँ पटक्कै गर्नु हुँदैन। आफूले खटेर डटेर अगाडि बढ्नुपर्छ, राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी भगवती उमा। कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ।